हेलो एभ्रिवान, नमस्ते, सेवा। तपाईँहरू सबैलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। आज फेरि पनि मैले सुँगुरको बारेमा तपाईँहरूको सामु भिडियो ल्याइसकेको छु साथीहरू। आजको चाहिँ सुँगुरमा चाहिँ सुँगुर पालेर चाहिँ कतिको फाइदा छ त, सुँगुरमा चाहिँ कतिको फाइदा छ त भन्ने बारेमा तपाईँहरूसँग म कुरा गर्न गइरहेको छु साथीहरू। सुँगुर पालिराख्नु भएकोहरूलाई चाहिँ सबैलाई थाहै छ सुँगुरमा कतिको फाइदा छ भनेर, तर सुँगुर नपाल्नु हुनेलाई त थाहा छैन नि त सुँगुरमा फाइदा कतिको छ भनेर। त आज म तपाईँहरूलाई भन्नेछु कि सुँगुरमा कति धेरै फाइदा छ भनेर है साथीहरू, फाइदा छ या छैन भनेर साथीहरू है। अनि तपाईँहरूले यो देखिरहनु भएको सुँगुर चाहिँ मात्रै 5 महिनाको सुँगुरहरू हो साथीहरू है। यो चाहिँ अबको फेरि दसैँ कार्तिक असोज अन्तिमतिर या कार्तिकमा चाहिँ यसलाई चाहिँ कटिङको बनाउनु पर्ने हुन्छ। अब चाहिँ 4-5 महिना मात्र बाँकी छ यिनीहरूलाई चाहिँ कटिङको हुनलाई साथीहरू है। अनि ठ्याक्राक्क तपाईँको कटिङको सुँगुर बनाउनु चाहिँ तपाईँहरूलाई राम्रो दाना छ भने तपाईँहरूलाई 6-7 महिना लाग्छ भने, अब अलिक हाम्रो जस्तो होटेल होस्टेल सेल्कु मेल्कु दाना छ भने चाहिँ तपाईँहरूको 9-10 महिना लाग्छ साथीहरू। तब पनि 9-10 महिनामा पनि अब कति केजीको बनाउने हो त्यो अनुसार हुन्छ। 90, 100, 80, 90, 100 केजी पुऱ्याउनु छ भने चाहिँ 10-11 महिना लाग्छ र ठिकै छ, ठिक्कको 70-80 केजी छ भने चाहिँ तपाईँको 9-10 महिना लाग्छ साथीहरू है। को समयमा सुँगुरको मार्केट चाहिँ एकदमै राम्रो भएको कारणले चाहिँ साथीहरू सुँगुरमा चाहिँ फाइदा छ है। अनि अर्को कुरा तपाईँहरूले अब सुँगुर पाल्न चाहनुहुन्छ अनि कति हाल्दा ठिक होला, कतिको हाल्दाखेरि, कतिवटा हाल्दाखेरि ठिक होला, कस्तो सुँगुर हाल्दा ठिक होला भन्ने हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब सुरु सुरुमा गर्दाखेरि चाहिँ अब एकैताल नआत्तिनुहोस्। अब पैसा छ भने पनि धेरै एकैताल धेरै चाहिँ नहाल्नुहोस्, सकभर ठिक्क हाल्नुहोस्, साह्रै थोरै पनि नहाल्नुहोस्। आफूलाई अब कतिको लगानी गर्नु भएको छ होइन, अनि कतिको लगानी छ आफ्नो फर्म बनाउँदा सुँगुर लाउँदा भने अनि त्यसमा कति त्यो लगानीमा 1-2 लाख फाइदा कतिको आउँछ त्यो अनुसारले तपाईँले सुँगुर हाल्नुहोस् कि यतिवटा हाल्दाखेरि यतिवटा सार्छ, यति पैसा सार्छ भनेर त आफूलाई हिसाब हुन्छ नि त। अनि त्यतिवटा चाहिँ तपाईँहरूले हिसाब गरेर चाहिँ हाल्न सक्नुहुन्छ सुरुमा चाहिँ, किनभने धेरै हाल्यो भने पनि अब भन्न सकिन्न, अहिले सुँगुरको जताततै रोगै रोग छ साथीहरू होइन, रोग आउन सक्छ। अब थोरै हाल्यो भने पनि अब एकैताल तपाईँको अब 7-8 लाखको लगानी छ, अब सुँगुरलाई यसरी 7-8 को लगानी हुँदाखेरि तपाईँले थोरै लाउनु भयो भने जम्मा 1-2 लाख आएर त त्यसको त अब कहिले ऋण तिरिसक्नु होइन। त्यही भएर थोरै हाल्दा पनि काम छैन होइन, अनि धेरै हाल्दा पनि अब काम छैन। त्यसैले ठिक्क आफ्नो हिसाब अनुसार हाल्नु सुँगुर सुरुमा चाहिँ है साथीहरू है। अब सुँगुर राम्रै भयो भने त तपाईँको त्यही वर्ष ऋण छिरिन्छ होइन, तर अब सुँगुर राम्रो भएन भने त अब ऋण छिर्नु पनि 1-2 वर्ष लाग्छ नि त साथीहरू होइन। तर सुँगुरमा तपाईँहरूले मजाले सुरुमा मजाले गर्नुभयो भने चाहिँ तपाईँहरूको सुँगुरले चाहिँ घाटा जाँदैन साथीहरू होइन। एकै वर्षमा तपाईँहरूले सुँगुरबाट अब ऋण काटेर गर्नुभएको छ भने एकै वर्षमा तपाईँको ऋण तिरेर पनि फाइदा आउन सुरु गर्छ साथीहरू होइन। सुरुमा हाल्दाखेरि तपाईँहरूले पाठा अलिकति हाल्नु, सबै मिसाएर हाल्नुहोस्, पाठा अलिकति हाल्नुहोस्, माउ एक दुईवटा हाल्नुहोस् र कटिङ हुनेवाला हुने खालकोवाला अलिकति हाल्नुहोस् क्या। त्यसरी हाल्यो मिसाएर हाल्यो भने चाहिँ अब तपाईँको कटिङ हुनेवाला हाल्नुभयो भने चाहिँ अब 4-5 महिनामा कटिङको हुन्छ, त्यसबाट फाइदा आयो। अनि त्यसपछि फेरि ब्याउने मौले ब्याउँछ, त्यसबाट पनि आयो। अनि अर्को कुरा पाठाहरू, त्यसपछि पाठाको पाला आयो। त्यसरी स्टेप स्टेप गरेर तपाईँहरूले सुँगुर हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ साथीहरू है। सुरुमा हाल्दाखेरि चाहिँ त्यसरी स्टेप स्टेप गरेर सुँगुर हाल्नुपर्छ। अनि अर्को कुरा अहिले चाहिँ सुँगुरको हाम्रोतिर भाउ चाहिँ हामी किसानलाई चाहिँ 550 छ भने पसलमा चाहिँ 700ले 750ले बेच्नुहुन्छ है। अनि एकदमै राम्रो फाइदा छ, अहिलेसम्म चाहिँ डाउन भएको छैन मूल्य चाहिँ होइन, सुँगुरको राम्रै फाइदा छ। तपाईँको अहिले हाम्रो 5वटा मात्रै काट्दाखेरि पनि 2.5 लाखभन्दा पनि माथि सार्छ के। पाठाहरूको कुरा गर्दा पाठा अलिक महँगो छ। पाठाहरू चाहिँ अब सानो जत्रै भए पनि माउबाट छुट्टिसकेको, 2 महिनापछि छुटिसकेको माउलाई चाहिँ 10,000 गोटा भन्छ। अनि अझ 1 महिना बढी पाल्यो भने चाहिँ 12-13 हजार भन्न जान्छ पाठा चाहिँ है। अनि पाठा चाहिँ महँगो छ, पाठा पनि महँगै छ। पाठा तपाईँहरू माउ पाल्नुहुन्छ भने होइन, अनि अब कटिङको पाल्नुहुन्छ भने कटिङको अब राम्ररी दाना पुग्यो भने, यसलाई राम्ररी दाना पुग्यो भने तपाईँको 8-9 महिनामा तपाईँको 70-80 केजीको हुन्छ है। अनि 70-80 केजीले तपाईँ आफै हिसाब गर्नुहोस् 550ले कति सार्दो रहेछ त के। अनि एकदमै राम्रो फाइदा सुँगुरको फाइदा छ, त्यसैले हामीले गरिरहेको छौँ। र अहिलेसम्म सुँगुरले अब झ्याप्पै रोग आइहाल्यो भने चाहिँ, हुरी बतास रोग आइहाल्यो भने चाहिँ केही भन्न सकिन्न। सुँगुरमा अब फाइदा छ छैन पनि भन्न सक्न्न, छ पनि भन्न सक्न्न, किनभने अब रोगको कुरा हो, रोग जतिखेर पनि जुन बेला पनि आउन सक्छ र जे गरे पनि आउन सक्छ, त्यसलाई केही गरी हटाउन सकिन्न। अब रोग आएन, यति राम्रै छ तपाईँको किस्मतको अनुसार, मतलब भनौँ न भाग्य अनुसार राम्रै छ भने तपाईँको सुँगुरबाट तपाईँलाई एकदमै राम्रो फाइदा हुन्छ है साथीहरू। अहिलेसम्म मलाई पनि एकदमै राम्रो फाइदा भइरहेछ, यतापट्टि मेरो दिदीलाई पनि एकदमै राम्रो फाइदा भइरहेछ। त्यही भएर साथीहरू मलाई चाहिँ राम्रै फाइदा भइरहेछ सुँगुरबाट, अनि मेरो दिदीलाई पनि एकदमै राम्रो फाइदा भइरहेछ। तपाईँहरू पनि केही गर्न चाहनुहुन्छ भने चाहिँ सुँगुर पाल्नुहोस् भन्छु साथीहरू, किनभने एकदमै राम्रो सुँगुरमा फाइदा छ है त साथीहरू। ल।